ल गाइस, अब हामी चाहिँ मनाङको लागि रेडी भइसकेको छौँ। अब हामी चाहिँ मनाङको लागि अब आज दोस्रो दिन मनाङको तयारी। अब हामी सबै टक्क लगाएर ब्याग स्याग सब रेडी भइसक्यो। अब यहाँदेखि चाहिँ हामी मनाङको लागि चाहिँ गाडीमा जाने प्लान भयो। अब बाइकमा नजान सकिने भयो।
जिन्दगी धराप।
मुन्द्रा देखा न।
भाउजू, हेर्नु त यहाँ कस्तो कस्तो लागिरहेको छ हजुरलाई? कस्तो सस्तो सस्तो लागिरहेको छ। ल है, हामी हिँड्यौँ है हल्का डुलडाल गर्न।
अरू चाहिँ बाटोमा भेटौँला।
अरू बाटोमा के के बोल्न पऱ्यो, बाटोमा बोलौँला नि बोल्ने चिजहरू। अहिलेलाई यति हो। गाडी चढ्यौँ हामी, टाटा बाई बाई।
खै बहिनीले बहिनीले युकुलेले बजाउँछ।
समुद्र दाईको आज बर्थडे है।
हजुर दाइ, अलिअलि।
ल दाई, ह्याप्पी बर्थडे भन्नु न समुद्र दाईलाई। ओहो दाई, यति भएपछि ल दाईले हल्का गिटार।
ट्युन गर्ने।
अहिले दाईले गाना पनि सुनाइदिनुहुन्छ।
मैले कड हल्का निकालेको थिएँ कि मैले बिर्सेँ कि कड।
सबै सुविधा छ है हामीसित है। ल बाई।
ल, के भन्नु छ तँलाई?
म अहिलेलाई केही बोलिनँ। भाउजू केही बोल्नुहुन्छ? भाउजू पनि बोल्नुहुन्न, मास्क लगाइसक्नु है।
ल ठिकै छ। अब ट्र्याकिङको लागि रेडी होइन?
रेडी हुँदै त्यो गाडी।
गाडी त्यहाँ हल्का बनाउँदैछ, गाडी उयोदैछ। बनाउँदै होइन क्या, प्याक गर्दैछ।
प्याक गर्दैछ, सबै प्याक।
सामान पुरै प्याक गर्दैछ।
कति दिनको हो नि त प्याकिङ?
नत्र हामी त होइन।
खाली हात।
खाली हात आएंगे हम, खाली हात जाएंगे।
गिटार पनि छ, सानो गिटार।
सानो गिटार।
सब केही गर्नै पर्ने, आफै आउँछ।
आफै आउँछ सबै कुरा होइन। रमाइलो छ। सानो के, सानो के?
साम्बा के?
सानो साम्बा होइन?
साम्बा जुत्ता छ नि त्यही।
हामी चाहिँ आज होइन हल्ला नगरिकन सुरुङको मार्ग छिर्न लागिरहेको छौँ। भन्नु त सानो
सुरुङभित्र।
हामी सुरुङभित्र छिर्न लागिरहेको छौँ। बाबु डराउँदै डराउनुहोस्। ओइ हेलो।
उहाँ पनि सुरुङ त बन्न लाग्छ बुटोलमा पनि, तर अहिलेसम्म बनेको छैन। त्यो बन्नुभन्दा पहिले
ल ल, हामी सुरुङ छिर्यौँ है।
सुरुङ छिर्यौँ है ल।
ल सुरुङ छिर्यौँ है। ल ल ल, छिर्यो छिर्यो छिर्यो। ओ अन्धकार।
अन्धकार।
ल ए लाइट बाल। अँध्यारो भयो, लाइट बालो। सुरुङ मार्ग। ओ फर्स्ट अनुभव हाम्रो भइरहेको छ होइन।
बुटोलमा पनि, तर अहिलेसम्म बनेको छैन। त्यो बन्नुभन्दा पहिले
हामी सुरुङ
हामी सुरुङ छिर्यौँ है ल।
ल, सुरुङ छिर्यौँ है। ल ल ल, छिर्यो छिर्यो छिर्यो।
ल अन्धकार।
अन्धकार। ल, ए लाइट बाल। अँध्यारो भयो, लाइट बालो।
ल ल।
मार्ग। फर्स्ट अनुभव हाम्रो भइरहेको छ होइन।
जन्मेदेखि सुरुङ छिरेको थिएन।
जन्मेदेखि सुरुङ छिरेको थिएन। सुरुङ छिर्यो। बाबु तिम्रो राम्रो भिडियो बनाऊ है। मेरो यहाँ त पहाडबाट खिच्न मिलेन क्या।
सुरुङको दर्शन गर्न पाइएको छैन, पाइयो।
राम्रो नबनाऊ, भित्र भित्र भिडियो बनाऊ। यस्तो सानो हो? ल, भ्याइदियो त सुरुङ।
म त अझै होला भन्दा।
तिमी पनि यही त रहेछ नि यार। हामी। वाउ, झर्ना। खतरा झर्ना है। डर होला न बाबु? बाटो त छैन है।
दामी छ,
बाइकमा आएको के हुन्छ बाबु भन्नु त?
दामी हुन्छ।
झरेको छौँ। कहाँ कुन ठाउँ यार यो यार? सबलाई कुना च्याप्न मन लागेको थियो।
हल्का।
हल्का रमाइलो यहाँ।
म उता उता भिडियो खिच्छु क्या, खतरावाला सिन। हिमालको सुरुवात हुँदै हुँदैछ, उहाँ हल्का देखेछ, हल्का देखिन देखिन सुरु भइसकेको छ अब हल्का हिमाल। हामी चाहिँ टक्कला ठाउँमा छौँ। बाटो त हेर्नु त, उहाँ बाटो, त्यो बाटो डेन्जर छ नि। हामी चाहिँ बुम झर्ना, हामी चाहिँ खाना खानलाई टक्क लाएर बसेका छौँ ठ्याक्कै ठाउँमा।
ल यता हेर्नु, यता यता हेर्नु न दाइ, फोटो खिच्दै भनेको के।
ओ, यो झर्ना हेर्नु त, हरिब डेन्जर बुम झर्ना।
एउटा टोपी लगाएको खिच्दी।
अब खाना खाना रेडी।
मासु खाने र।
अनि मासु खानु परेन, के खाने मासु?
के को मासु खाने?
के को मासु सर बहिनी?
बुङ्गुर, चिकन, मटन।
ओ, बुङ्गुर आइदिनु त, कस्तो रमाइलो तेरिका। अब हामी, तिमीले के खाने बाबु?
मैले चाहिँ चिकन भयो भने हुन्छ, अरू जे भयो भने हुन्छ।
ल, खाना आइसकेछ। खाना कस्तो भइरहेछ भन त?
दामी भइरहेछ।
ओ, कस्तो छ खाना? हँ?
भिडियोमा आउनुहुन्छ कि हल्का
हल्का बुङ्गुरको मासुसँग है ज्याममा, होइन बाबु? त के कुखुरा हो? किन पो बुङ्गुर खानु छोडिदिएको बे? हँ?
मनले मानेन क्या।
डक।
हो त।
बुङ्गुर त बेस्ट होइन र?
हो के रे?
अनि?
के भन्नु?
यो हो अक्टोपस झर्ना। अक्टोपस झर्नाको चाहिँ ब्रिफिङ चाहिँ हाम्रो विक्रमजीले गर्दै हुनुहुन्छ। ल।
यो चाहिँ नि अक्टोपस झर्ना। अक्टोपस जति सबैले खाएर भ्याइदियो। झर्नाको पानी पनि खाइदिएछ, थोरै छ। त्यो रलपल मात्रै छ यहाँ झर्ना। अक्टोपस एउटा छैन, सब हानिदिइसक्यो। नुडल, चाइनिज नुडल जस्तो हानिदिइसक्यो। के गर्नु त अब भ्याइदियो।
औ, झर्ना डेन्जर ठाउँ रहेछ क्या। पछाडि छ हिमाल। Best place. मनाङ त दामी ठाउँ हो क्या यार। ओहो। कसम। ओहो। हत। This is Annapurna. हामी आइपुगेछौँ हामी ठ्याक्कै।
सराफतले।
सराफतले। कसै कुनै टेन्सन नलिकन, नौलो नौलो सौलो केही नभइकन, होइन?
हजुर,
हेर्न त्यहाँ अगाडि। त्यो अगाडि हेर्न, त्यहाँ यहाँ त, ओहो, यहाँ त एउटा फोटो लिनु पर्ने हेर्न। ओहो, पहाडको बिचमा बाटो, हाम्रो पहाडको बिचमा बाटो कति दामी। यो बाटो त होइन?
कसैको हुन्न यहाँ बाटो।
This is called Swargadwari भन्छ हौ।
This is called Swargadwari, ल। ल, फोटो मेरो।
चामे आइपुग्यो हामी। Thank you. नेपालको झन्डा।
हामी गुड। ओ, यो बाटो के छ बाबु? भनिन्छ है। डेन्जर बाटो है यो चाहिँ। तिहार न।
98 460
ओ, भाउजू।
49 309।
How are you, भाउजू?
मनाङ। दुई लेडी, चार जेन्ट्स। हामी चाहिँ नि मनाङको यो प्रवेशद्वारमा चाहिँ पुगिसकेका छौँ।
हामी मनाङको प्रवेशद्वारभित्र छिर्न लागेका छौँ।
छिरिसक्यौँ।
छिरिसक्यौँ है। छिर्यौँ, छिर्यौँ, अब छिर्यौँ लाग्यौँ।
अब हामी चढ्यौँ, चढ्यौँ अब हामी।
छिर्यो, छिरिहाल्यौँ। त्यसपछि हामी
चढ्यौँ ल, एकैछिन।
यो त देखिरहेको हो। यो के wine factory, Manang wine factory हो क्या यो। मनाङ वाइन खतरा होइन। ए, एप्पल फार्म, एप्पल फार्म हो यो। होइन? कति धेरै हो बे, कति ठुलो हो बे एप्पल फार्म। यो एप्पल फार्म। यो हो मनाङको लेक। दामी छ क्या, यहाँ चाहिँ विक्रम सर हुनुहुन्छ। यस्तो दामी छ कि। मनाङमा घुमेछ, स्या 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 भयो भनेछ। हेर त यो मान्छेले, यी बुढी आइमी जस्तो हिँडिरहेछ। हे भगवान्, भर्खरैको तन्देरी भएर। मनाङको प्रवेशद्वार। पहाडको अगाडि। कस्तो भयो?
के अरे, भिडियो बनाउनु लागेको। भुँडी हेर्नु, बाहिर निस्क्यो जस्तो थियो। सुरु सुरु सबै सब भएर कि।
ए, टेन्सन भयो।
मेरो चस्मा खोइ? ए, यहाँ रहेछ चस्मा।
चस्मा हरायो क्या तेरो बे?
ओ, ल है, हामी हल्का।
तर मजाक नगरे, यस्तो दामी देखेको छ पछाडिको सिन, हेर नि त हिमाल। ओ, यहीँ छ।
हामी हिमालमा हो, हो, हो। हिमालमा हो है।
Welcome to Manang गरे। हामी मनाङ बजार आइसकेका छौँ। कताबाट? यताबाट। यताबाट ट्र्याक्टर आएर हामी जाँदैछौँ अब।
आच्छामले झर्छु भन्नु पर्दैन।
हँ? नै, म त सक्दिनँ।
सुत्न पायो।
के सुत्न पायो, सुत्नुहुन्न, सुत्न पायो भन्ने बित्तिकै फेरि सुत्नु भएन नि त। सुत्न पायो, सुत्न पायो हुन्छ भनेर सुत्नुहुन्न के। त्यही भएर यहाँ अलिकति हिँड्यो भने तिम्रो लेक लागेको सबै कुरा ठिक हुन्छ, हो कि त इको?
हो।
तिमीलाई कस्तो लागिरहेछ भन त?
राम्रो लागिरहेको छ। घाँटी हल्का भर्खर बोल्दा बोल्दा सुकिराखेको छ।
4-5 दिन भन्यो होला।
थाहा छैन।
एक दुई महिना, एक दुई महिना त हुन्छ क्या। चपाउनु ल्याएन भ्याइयो।